तनहुको शुक्लागण्डकीमा रहेको कवासेटार खानेपानी उपभोक्ता समितिले शुक्लागण्डकी नगरपालिकाको कार्यालयमा धर्ना दिएको छ। बनकेवा खानेपानीले आफूले प्रयोग गर्दै आएको भैंसे खोला मूलको मुहानबाट पानी लगेको भन्दै उक्त कार्य रोक्न माग राखेर धर्नामा उत्रिएको कवासे खानेपानीका अध्यक्ष मिलन पौडेलले बताउनुभयो। नगरपालिका र ओडाको रोहबरमा प्राविधिक जाँच गरेर मात्रै मूल प्रयोग गर्ने मौखिक सहमति भए पनि बनकेवाले सहमति तोडेको पौडेलको आरोप छ।
मूल विवादको लागि अनि त्यसमा चाहिँ के भयो भन्दा हामी दुवै पक्षको सहमति, साझा सहमतिमा चाहिँ मूलमा गई पानीको बाब नाप्ने, पानीको क्षमता नाप्ने र पानी कति छ, तल कवासे खानेपानीले ल्याइराखेको ठाउँमा पानी कति छ, अहिले बनकेवा खानेपानीले लाने भनेको ठाउँमा चाहिँ कति पानी छ, त्यो पानीले कवासे खानेपानी टारको सहलगानी योजनादेखि लिएर अहिलेसम्मका संरचनाहरूलाई असर पार्छ कि पार्दैन, यी सञ्चालन हुन्छ नि हुँदैनन् र खानेपानी पुग्छ कि पुग्दैन त्यो अध्ययन गर्ने। त्यो गर्दै गर्दाखेरि बनकेवा खानेपानीलाई के विकल्प गर्ने त, ल त्यो पानीले बनकेवा खानेपानीलाई चाहिँ पुगेन, कवासेलाई पुगेन, बनकेवाले लान मिलेन भने बनकेवाले त खान पाउनु पऱ्यो, बनकेवाले के विकल्प गर्ने त भनेर हामी छलफलमा गइसकेपछि प्राविधिकको चाहिँ प्रतिवेदन अनुसार, प्राविधिकको रिपोर्ट अनुसार चाहिँ काम गर्ने, अगाडि बढाउने भन्ने कुरो सहमति भयो। सहमति भइसकेपछि हामीले चाहिँ 31 गते, वैशाखको 31 गते चाहिँ प्राविधिक लिएर जाने भन्ने कुरो भयो। प्राविधिक लिएर जाँदाखेरि हाम्रो अविनाश सर र विश्वास बास्तोला, विश्वास देवकोटा चाहिँ हुनुहुन्थ्यो। उहाँहरूको माताहतमा, उहाँको रोबरमा कवासे खानेपानी टारको सञ्चालक समिति र बनकेवा खानेपानी सहित हामी चाहिँ मुहानमा गएर पानी नाप्यौँ। पानी नापेर आइसकेपछि त्यसको प्रतिवेदन आइसकेपछि दुवै पक्षको सहमतिमा कार्य अगाडि बढाउने, के हुन्छ त्यसपछि गर्ने भन्ने कुरो सहमति भएको थियो हाम्रो। त्यो सहमति हुँदै गर्दाखेरि हामी चाहिँ नगरपालिकाको प्रतिवेदन मान्छे राखेर रोबरमा सहमति गरेपछि मात्रै काम हुन्छ। नगरपालिकाले त्यति भनिसकेपछि त हामी ढुक्क भएर बस्यौँ नि। आधिकारिक निकाय हाम्रो भनेको त नगरपालिका हो, नगरपालिकाले भनिसकेपछि हामी ढुक्क भएर बस्यौँ। त्यो बिचमा उहाँहरूले चाहिँ के गर्नुभयो भन्दा न नगरपालिकाको निर्णय कुर्नुभयो, न हामीसित सहमति गर्नुभयो, समझदारी गर्नुभयो, न हामीसित सम्पर्कमा आउनुभयो। उहाँले आफ्नै हिसाबले पाइपलाइन विस्तार गरेर अहिले ट्याङ्कीमा पानी झारिसक्नुभयो। उहाँहरूको ट्याङ्कीमा पानी झरिसक्यो। उहाँले खन्नी पुर्ने काम चाहिँ गर्नुभएको छैन। पाइपलाइन चाहिँ मुहानबाट पानी जोडेर सरसर्ती जोडेर पाइप ट्याङ्कीमा झार्नुभयो। झारिसकेपछि त्यसपछि हामी चाहिँ यो कुरा हामीले शनिबार 4 बजीतिर फेला पारे थाहा पाएका थियौँ, सूचना आएको थियो। अनि त्यसपछि तत्काल शनिबार भइहाल्यो, आइतबार, अस्ति आइतबार चाहिँ हामी यहाँ नगरपालिका आयौँ। नगरपालिका आउँदाखेरि हामी सञ्चालक समितिका मान्छेहरू आएका थियौँ। आइसकेपछि हामी दिनभरि नगरपालिका धर्ना बस्यौँ। धर्ना बसेर हामीले एउटा निवेदन के गर्यौँ भने यो तत्काल चाहिँ नगरपालिकासित भएको सम्झौता अनुसार यो काम रोक्का गरी यथास्थानमा चाहिँ ल्याइदिनु हुन अनुरोध गर्दछौँ भनेर हामीले एउटा पत्र राख्यौँ। पत्र निवेदन बुझायौँ। त्यसको बोधार्थ ओडामा पनि पठायौँ। ओडामा पठाइसकेपछि ओडाले चाहिँ नगरले फेरि नगरले पत्र लेख्यो, तत्काल चाहिँ यो काम रोक्नु होला भनेर नगरले लेखेछ बनकेवा खानेपानीलाई पत्र। त्यो पत्र चाहिँ यहाँबाट हिँडिसकेपछि हामी चाहिँ निस्केर गयौँ। गइसकेपछि हामी त्यो काम चाहिँ अब उहाँले काम गर्दा सकाउनु भयो, सकिसक्यो, काम गरेर सकियो भने रोक्ने। उहाँ नगरले त के पत्र पठायो भन्दा काम रोक्नु होला भनेर मात्रै पठायो। त्यो काम चाहिँ अहिले स्थगित गरेर पहिलाको अवस्था ल्याउनु होला त भनेन। भनेपछि हामीले चाहिँ आज हामी यहाँ आउनुको उद्देश्य चाहिँ के हो भन्दा 28 गते नगरपालिकासित बसेर उपमेयरको रोबरमा बसेर हामीले गरेको सम्झौता चाहिँ प्राविधिक लागत इस्टिमेट नआइन्जेलसम्म त्यो पानीको अवस्था के छ भनेर जाँचबुझ नभइन्जेलसम्म त्यो दिनको अवस्थामा चाहिँ पानी पुर्याइयोस्, त्यो पाइप निकालियोस् र त्यो दिनको अवस्था पुर्याइयोस्। त्यसपछि दुवै पक्षको समझदारीमा बसेर के गर्नुपर्छ गरौँला, अहिले चाहिँ त्यो पाइप हटाइयोस् भन्ने मागसहित हामी यस नगरपालिकामा नगर कार्यालयमा उपस्थित भएका छौँ।
शुक्लागण्डकी नगरपालिकाका आर्थिक शाखा प्रमुख नवराज पण्डितले खानेपानी जस्तो संवेदनशील विषयमा जिम्मेवार जनप्रतिनिधिहरूको उपस्थितिमा दुई पक्षबीच सहमति गर्न आवश्यक भएको विचार व्यक्त गर्नुभयो।
दिदीबहिनीहरू आउनु भएको छ, दाजुभाइहरू आउनु भएको छ। यसमा पटक पटक लगभग 2-3 पटक पनि केही समितिका पदाधिकारीहरू चाहिँ केही व्यक्तिहरू आएर छलफल चाहिँ बसिरहेको थियो र त्यसमा केही समय पश्चात सहमतिमै काम गर्ने भनेर निर्णय, मौखिक निर्णय भयो होइन। त्यो दिनमा पनि यहाँ माथि बसेर अब हुँदा हुँदै पछि फेरि पुनः लगभग शुक्रबार या शनिबार अवस्थामा पाइप आएर पाइप जोडेर हाम्रो जुन कवासेटार खानेपानीले प्रयोग गरिरहेको पानी माथिको बनकेवामा प्रयोग भएको कुराहरू पनि त्यसमा जानकारीमा आयो।
लिखितै निवेदन उहाँले दिनुभयो। त्यही आधारमा हामीले अहिले वर्तमान जनप्रतिनिधिहरू केही एउटा कार्यक्रममै चाइनामा भएको कारणले हामीले यहाँ हामी जति पनि यहाँ कार्यालयमा उपस्थित छौँ, कार्यवाहक मेयरदेखि हामीले अस्ति सल्लाह गरेर एउटा तत्काललाई यो कामहरू रोक्नु भनेर चिठी पनि हामीले बनाइयो। चिठी बनाएर पनि पठाएको। त्योभन्दा अगाडि मौखिक सहमतिमा काम गर्ने सबै दुवै पक्ष मिलेर भन्दै गर्दाखेरि पहिलो उल्लङ्घन त्यहीँबाट सुरु भयो। यसको चाहिँ हामीले पनि गम्भीरता साथ लिएका छौँ र यसमा यो खानेपानी जस्तो चिजमा सबै व्यक्तिको नैसर्गिक अधिकार हो यो पिउने पानीको। यसमा सन्दर्भमा अलिकति आफ्नो क्षेत्रभित्र रहेका प्राकृतिक स्रोतहरूको सुनिश्चितता कायम गरेर सबै पक्षलाई, सबै जनतालाई खानेपानी सर्वसुलभ हिसाबले उपलब्ध गराउनु नगरपालिकाको प्रमुख दायित्व पनि हो। यसमा त्यही सिलसिलामा अस्ति हामी प्रदेश मन्त्रालयमा जाँदै गर्दा माथिल्लो बेल्टमा एकचोटि डिप बोरिङ गरेर खानेपानीको व्यवस्था गर्ने भनेर हामी यो केही योजनाहरू लिएर प्रदेश मन्त्रालयमा पनि हामी पुग्यौँ र त्यहाँ खानेपानी मन्त्रालयमा पनि आश्वासन पाए अनुसार योजना चाहिँ लिएर आउनुहोस्, हामी राख्छौँ भन्ने सन्दर्भमा आज हाम्रो प्रवक्ताज्यू, त्यसै वडाका वडाध्यक्षज्यू पनि यो विशेष गरेर शिक्षक सरुवाको सन्दर्भमा यो अदालतबाट भएको अल्पकालीन आदेश बमोजिम आज उपस्थितिको लागि बोलाएको हुनाले त्यो पनि काम त्यहाँ गर्ने र सँगसँगै हामीले योजना खानेपानी मन्त्रालयमा बुझाउने भनेर पनि उहाँहरू जानुभएको छ। अब यसको सन्दर्भमा अब अहिले जिम्मेवार जनप्रतिनिधिहरू विशेष गरेर कार्यवाहक मेयर पनि पोखरै जानुभएको कारणले अब प्रवक्ता पनि त्यस वडामा हेर्ने प्रवक्ता पनि पोखरै चाहिँ जानुभएको आजै उपस्थित हुनुपर्ने कारणले आज जिम्मेवार जनप्रतिनिधिहरू यस पालिकामा नहुनुभएको कारणबाट हजुरहरूको यो बमोजिम यसलाई हामीले अलिकति हटाउने भनेरै गर्न पनि सकिने अवस्थामा भन्दै गर्दा उहाँहरूले नमान्ने अवस्था पनि आउन सक्छ। पालिकाले चाहिँ रोका गर्नु भनेर दिएको आदेशलाई, निर्णयलाई अथवा चिठीलाई उहाँहरूले चाहिँ अवज्ञा गरेको पनि अवस्था छ। यसमा दुवै पक्षलाई एउटा जिम्मेवार प्रतिनिधिको रोहबर भएको बेलामा उपस्थित गराएर छलफललाई तुरुन्तै यसलाई छिटोभन्दा छिटो, मैले बिहानै पनि सुनिसकेँ, माथि कपासेमा पाउने पानी आउने सन्दर्भमा थोरै पानी आएर सुकिसकेको अवस्था पनि छ। यो चाहिँ एकदमै हामी जानकार पनि भएको कुरा हो। बस्न तलमाथि भए पनि सबै पक्षमा हामी जानकार छौँ। यसले छिटोभन्दा छिटो यसको चाहिँ समाधान गर्ने पालिकाको पहिलो दायित्व पनि हो र यसलाई गर्नु पनि पर्छ भन्छु मैले यसलाई। किन भन्दा हामी के कपासे, के बनकेवा अथवा के दुलीगौडा अथवा यो भन्ने सबै हामी दाजुभाइ दिदीबहिनी नै हिजो त्यहीँबाट झरेर कोही कपासमा बस्यौँ, कोही चाहिँ 4 नम्बरमा बस्यौँ अथवा कोही कुलक्षेत्र अन्त गाउँ गएको अवस्थाहरू हो। यसमा पनि हामी दाजुभाइ दिदीबहिनी एउटै क्षेत्रमा एउटै हामी सँगेर बस्दै गर्दाखेरि पानी जस्तो चिजमा अलिकति संवेदनशील भएर वास्तवमा यो बाँडीचुँडी खाने हो, वास्तवमा त्यसरी चाहिँ जबरजस्ती गर्न नहुने हो। यसमा विविध स्रोतहरूको पहिचान गर्ने र यसलाई अझ व्यापक रूपमा पानीको सहज उपलब्धता बनाउने हिसाबले चाहिँ नगरपालिकाले अगाडि पनि बढाएको छ, आगामी वर्ष पनि यसलाई बढाएको छ। र मैले यसको सन्दर्भमा यहाँहरूलाई भोलिकै दिनमा उहाँहरू पक्षलाई पनि उपस्थित गराएर एउटा जिम्मेवार जनप्रतिनिधिहरू सहितको अगाडि एउटा के गर्ने त, अर्को निकास के, तुरुन्तै निकास के भन्ने कुराहरूमा एउटा लिखित रूपमा गर्ने हिसाबले हामीले आजका दिनमा यहाँको जाहेरी लिँदै यसलाई भोलि हामी बैठक बस्ने गरेर निर्णयमा पुग्दा पनि कसो होला भनेर म यहाँको राय माग्न चाहन्छु।
यता बनकेवा खानेपानी समितिले भने आफूहरूले बडहरे खोलाबाट पानी लगेको भन्दै त्यसले कवासेटार खानेपानीलाई कुनै पनि असर नपरेको दावी गरेको छ। बनकेवा खानेपानीका सचिव कमल थापाले कवासेटार खानेपानीको भैसे खोला मूलभन्दा 1000 मिटर माथिबाट अलग्गै खोलाबाट 40 एमएम को पाइपबाट पानी लगेको जानकारी दिँदै अनावश्यक विवाद सृजना गरिएको बताउनुभयो। हामीले बडहरे खोलामा 2 वर्ष अगाडि नै इन्टेक बनाएर राखेका थियौँ। बनकेवामा पनि पानी अभाव भएपछि हामीले हाम्रै मूलबाट पानी लगेका हौं। यसले कवासेको मूल सुक्दैन, बनकेवा र कवासेको खोला र मुहान नै भिन्दै छ, थापाले भन्नुभयो।